अहिले कोशी ब्यारेजमा अहिले पनि ओभरटप भएको भन्ने आएको छ, किनभने हिजो राति परेको अहिले बिहान परेको पानी कोशी ब्यारेजमा आउन केही समय लाग्छ होइन। अहिले सबै खोल्दा पनि सबै 56वटा गेट खोलेर पनि ओभरटप भइरहेछ।
यस वर्षको वर्षायाम सकिए पनि आरी घोप्टे वर्षाका कारण सप्तकोशी नदीमा पानीको बहाव 57 वर्ष यताकै तेस्रो उच्च मापन गरिएको छ। कोशी ब्यारेज नियन्त्रण कक्षले 5,33,540 क्युसेक प्रति सेकेन्ड पानीको बहाव मापन गरेको छ। यही रूपमा पानीको बहाव बढ्दै गए 6 लाख क्युसेक प्रति सेकेन्ड पुग्न सक्ने नियन्त्रण कक्षले जनाएको छ। शनिबार बिहानदेखि पहाडी जिल्लामा अविरल र भीषण वर्षापछि सप्तकोशी नदीमा व्यापक रूपमा बाढी आएको हो। सप्तकोशी नदीमा पानीको बहाव अत्याधिक भएपछि कोशी ब्यारेजका 56 वटै ढोका खोलिएको छ। कोशी ब्यारेजका सबै अर्थात् 56 वटै ढोका खोलिएपछि नदीको बाढीले भारतको बिहार राज्यलाई तहस नहस पारेको छ। पछिल्लो जानकारी अनुसार भारतको सुपौल जिल्ला पूर्ण रूपमा र अररिया जिल्लाका अधिकांश भागमा बाढी पसेको छ। वीरपुरका स्थानीय रक्की सिंहका अनुसार बाढीबाट भीमनगर, वीरपुर र बसमतिया सहितका अधिकांश बस्ती र सहरहरू डुबानमा परेका छन्। त्यहाँका बासिन्दाहरू सुरक्षित स्थानतर्फ सर्ने क्रम जारी रहेको छ। यी स्थितिको गम्भीरतालाई मध्यनजर गर्दै प्रदेश सरकारका मन्त्री रेवती भण्डारी सहितको टोलीले कोशी ब्यारेजको स्थलगत निरीक्षण समेत गरिसकिएको छ। टोलीले तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित रहन र उद्धारका लागि तयारी अवस्थामा रहन निर्देशन समेत दिएको छ।
हेलो साथीहरू, नमस्कार। म अहिले बराक्षेत्र नगरपालिका वार्ड नम्बर 6 र 9 को सिमानामा छु। हिजैदेखि परेको अविरल वर्षाका कारण अहिले सप्तकोशी नदीमा बाढी आइरहेछ। बाढी पानीको बहाव अझै उच्च नै भइरहेछ। नदीमा पनि निरन्तर कटान लागिसकेको छ। यहाँ केही व्यक्तिहरू पनि हुनुहुन्छ। यहाँ सबै जना यहाँ चाहिँ हेर्न आउनु भएको छ। त्यसपछि यो पिलर राखेको ठाउँ पनि पिलर क्रस गरेर नदीले कटान सुरु गरिसकेको छ। कटान धमाधम भइरहेछ र कोशीमा पानीको बहावको अहिलेको अवस्था यस्तो रहेको छ। तपाईँहरू देख्दै हुनुहुन्छ।
अब मनसुनै अब नेपालबाट बाहिरिन्छ केही समयपछि र यो चाहिँ हाम्रो एकदमै ठुलो वर्षा हुन्छ भन्ने जुन प्रोजेक्सन थियो त्यो अनुसारको ठाउँ ठाउँमा अतिवृष्टि पनि भयो। 351-52 भनेको एकदमै ठुलो चाहिँ वर्षात पनि हो। तराईमा अहिले विशेष गरेर रौतहट एरियामा बढी भएको र इलामतिर यो मेची करिडोरमा बढी वृष्टि भएको हुनाले त्यहाँ अलिक केही यो पहिरोले गर्दाखेरि केही क्षति हुन गएको छ।
मलाई पर्सनली र आम जनतालाई पनि होला सम्भवतः है, त्यो लागेको। तपाईँहरू नयाँ हुनुहुन्छ, 3 हप्ता लगभग भइसकेको छ सरकारको। यो वास्तवमा कुर्सीमा बसेर विपदलाई हेरिरहँदाखेरि भिजिबिलिटी कतिको देखिँदो रहेछ सरकारले चाहेको खण्डमा त
होइन, भिजिबिलिटी त सरकारले त देख्नु पर्यो नि, होइन? जुन हिसाबले हामीले यो हाम्रो मौसम विभागले पनि एकदमै इफेक्टिभली काम गर्नुभएको छ।
देखिँदो रहेछ।
उहाँहरूले 24 घन्टा चाहिँ त्यसको प्रोजेक्सन गर्ने, हरेक 5 घन्टा 6 घन्टा पछि के हुन्छ, 1 घन्टा पछि के हुन्छ, हरेकको एनालाइसिस गर्ने र विपद प्राधिकरणमा छलफल गरेको छ, हामीसँग छलफल भएको छ। अब सिँचाइ मन्त्रालयको त हाम्रो चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत रहेको विपद के अरे यो हाम्रो मौसम विभागले धेरै इफेक्टिभली काम गरिराख्नु भएको छ र बाहिरका साथीहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ र यसपालि सुरक्षा निकायहरूबाट धेरै इफेक्टिभ काम भएको छ र यो विपद प्राधिकरणले पनि इफेक्टिभली काम गर्नुभएको छ र हाम्रो सम्पूर्ण निकायहरू सडक विभागदेखि लिएर सिँचाइदेखि लिएर हामी सबैलाई स्ट्यान्ड बाई राखेका थियौँ। सबै
भनेको कार्यकारी एक्टिभ हुँदाखेरि काम गर्न सकिँदो रहेछ।
कार्यकारी यही बेलामा एक्टिभ हुने हो नि त, धेरै चाहिँ 24 घन्टा चाहिँ एक्टिभ हुनु पर्यो। एक्टिभ भएर हुँदा हुँदै भएन, गर्नै सकेन भन्ने अर्को पार्ट हो, तर इन्फर्मेसन आइसकेपछि त्यसको चाहिँ मिटिगेसन प्रिभेन्सन कसरी गर्नुपर्छ भन्ने चाहिँ पहिला प्रिभेन्सनतिर लाग्नु, भइसकेपछि क्याजुअलिटी भइसकेपछि त्यसलाई उद्धार गर्ने पार्ट चाहिँ सेकेन्डरी पार्ट हो, तर प्रिभेन्सनै महत्त्वपूर्ण हो नि त। हामीले हिजो हामी सबैजना त्यहाँ धेरै ठाउँमा हामीले भिजिट पनि गऱ्यौँ, खोला खोलामा, खोलाका किनारमा, घरहरूमा भिजिट गऱ्यौँ। त्यहाँको चाहिँ अब धेरै साथीहरू हामीले भन्दाखेरि इन्फर्मेसन दिँदा पनि खोलाको किनारबाट इभ्याकुएसन हुन चाहिरहेको थिएन, उहाँहरू त्यहीँ बस्न चाहनुहुन्छ, नबगेसम्म बस्ने अवस्था पनि देखियो। त्यसपछि हामीले बेलुका चाहिँ हामीले के भन्यौँ भने अब हुँदैन, यो फोर्सफुल्ली इभ्याकुएसन गर्नुपर्छ भनेर हामीले फोर्सफुल्ली इभ्याकुएसन गऱ्यौँ। त्यसले पनि धेरै चाहिँ जुन क्षति हुनुबाट चाहिँ रोकेको छ। किनभने भनेर मात्रै सुनेर मात्रै मान्छेले विश्वास गर्दैनन्। केही कुरा चाहिँ यो अलि लापरवाहीले पनि चाहिँ भएको छ। अलिकति मैले सुनेको कुरा तपाईँलाई भन्छु, केही ज्योतिषीहरूले यो चाहिँ यो हुँदैन, यो गलत हो भनेर भनेको कारणले पनि लाङटाङमा चाहिँ त्यसरी ट्रेकिङमा जानुभयो कि भन्ने कुराहरू पनि छन् होइन। हामीले त पटक पटक भनेका थियौँ, सबैले जानकारी दिएका छौँ, त्यहाँ सिडिओ कार्यालयमा जानकारी दिएको छ। त्यति गर्दा गर्दै पनि उहाँहरू त्यसरी लाग्नुभयो। यो गलत हिसाबले यो इन्फर्मेसनलाई चाहिँ गलत किसिमले इन्टरप्रिटेसन पनि गर्न हुँदैन। त्यस्तालाई त्यस्तो भयो भने सरकारले त्योतर्फ पनि ध्यान दिनुपर्ने देखिन्छ।
जस परिस्थिति हेर्नुभयो, धन्यवाद तपाईँहरूलाई। Thank you.
Thank you.
जस्तो मन्त्री, एउटा क्वेसन, जस्तो तपाईँ ऊर्जा क्षेत्रमा पनि भएको हिसाबले अहिले धेरै ठाउँहरूमा विद्युत अवरुद्ध पनि भइरहेछ, सम्भवतः बाढीकै कारणले पनि हुनसक्छ, तर त्यो कति समयपछि सुचारू हुन्छ?
विद्युतको कुरा मैले अलिकति भन्न छुटेछु। अब हाम्रो विद्युतको चाहिँ धेरै ठाउँहरूमा अहिले केही ठाउँमा पोल बगाएको, केही ठाउँमा डुबान भएको कारणले अवरुद्ध छन्। काठमाडौँकै दक्षिण ललितपुरतिर र विकट ठाउँहरूमा जहाँ चाहिँ पोलहरू चाहिँ ढलेको छ, पोल बगाएको छ, त्यो कारणले केही अवरुद्ध छन्। हामीले बिहानैदेखि सबैलाई मोबिलाइज गरेका छौँ र केही टावरहरूमा पनि क्षति पुर्याएको छ, तर त्यो ढलेको चाहिँ होइन, क्षति पुग्न लागेको भन्ने आएको छ, तर त्यो हामी त्यसलाई रिस्टोर गर्न त्यति प्रब्लम छैन। र अहिले चाहिँ हामीले डिस्ट्रिब्युसन लाइनहरूकै कारणले केही ठाउँहरूमा पोल ढलेको कारणले केही समस्या भएको छ। अब त्यसलाई हामी आज दिनभरिमा सबैतिर रिस्टोर गर्ने भनेर बिहानैदेखि हाम्रो चाहिँ मेन्टेनेन्स टिमहरू मोबिलाइज भइसकेको छ। धन्यवाद।
दैनिक रूपमा लोड सेडिङ हुने अवस्था चाहिँ छ कि छैन मन्त्रीज्यू?
छैन, कुनै पनि लोड सेडिङ हुनुपर्ने अवस्था छैन। हामीसँग इलेक्ट्रिसिटी अहिले 4000, करिब 4000 मेगावाटको हाम्रो जेनेरेसन क्यापासिटी हो। करिब 1200-1300 मेगावाट हामीले एक्सपोर्ट गर्नै पर्छ। त्यो एक्सपोर्ट गरेर भने स्पिल हुन्छ। अहिले त हाम्रो 1500 जति चाहिँ हाम्रो बढी हुन्छ। हिजोको अवस्था चाहिँ हाम्रो धेरैजसो पावर प्लान्टहरू चाहिँ ओभर चाहिँ फ्लड ओभर भएको हुनाले, बढी चाहिँ ओभरटप भएको हुनाले त्यसलाई धेरै ठाउँमा चाहिँ हामीले बन्द पनि गर्नु परेको अवस्था थियो।
भनेको केही दिन अझै पनि विद्युतमा के अवरोध हुने सम्भावना छ?
हुँदैन, हुँदैन, होइन, त्यो जुन हाम्रो पावर नपुगेर होइन, पावर त हामीलाई पुगेकै छ।
त्यो जस्तो आउने जाने भइरहेछ नि यसमा धेरै।
अब हिजो राति अलिकति एक्सपोर्ट गर्नुपर्ने पावर अलिक कम भयो होला। हामीलाई त खपतै हुँदैन, यो दसैँ तिहार र छठसम्म त खपत हुँदैन, खपत कम हुन्छ। त्यो भएको हुनाले खपत कम हुने हुनाले यो चाडबाडमा खपत कम हुन्छ। त्यो हुनाले हामीले बढी एक्सपोर्ट गर्नुपर्छ। हामीलाई नपुगेर केही पनि हुँदैन। यो डिस्ट्रिब्युसन लाइनहरूको रेस्टोरेसन गर्नलाई हामी तत्कालै गर्छौँ। धेरै अब गाउँ गाउँमा चाहिँ कुनै ठाउँमा पोल ढलेको छ, कुनै ठाउँमा चाहिँ पहिरोले पोल चाहिँ ढालेको छ, लाइनहरू चुँडेका छन्, त्यस्तालाई चाहिँ हामीले काम गरिरहेछौँ।
मन्त्रीज्यू, जस्तै कि गत वर्षको शिक्षा पाठले पनि होला, भुटान सरकारले बढी नै पर्फर्मेन्स पनि देखाएको छ, धेरै लाइफ्सहरू बचाउन पनि सकेका छौँ हामीले। तथापि त्यसो भन्दै गर्दा इलाममा ठुलो क्षति पनि भएको छ। इलाममा भएको त्यो क्षतिलाई सरकारले अलिक ढिलो बुझ्यो कि किन इभ्याकुएट गर्न सकेन त्यहाँ? त्यहाँ एकै परिवारमा एकै परिवारको ठुलो क्षति पनि भएको छ, त्यहाँ करिब 28 जनाको ज्यान गइसकेको भन्ने कुरा आइसकेको छ, एउटा त्यो।
होइन, यो इलाममा
अर्को चाहिँ यो राहत पुनर्स्थापना पुनर्निर्माणमा एज अ सडक मात्रै होइन कि अल ओभर एज अ तपाईँ मन्त्रीको रूपमा कसरी अब हामी योजना बनाएर अघि बढ्छौँ?
अब यस्तो, अब इलामको कुरा मुख्य गरेर इलामको चाहिँ जुन जियोलोजीमा उहाँहरू बसिराख्नु भएको छ, अब त्यो चाहिँ छुट्टै ठाउँमा जुन बस्तीमा जुन पहिरो गयो त्यो त्यो हामीले प्रेडिक्ट गर्नलाई गाह्रो पनि छ, किनभने अब रोडको कन्डिसनको अवस्था अथवा हाम्रो संरचनाको कारणले अथवा बाढीको छेउछाउमा के अरे खोलाको छेउछाउमा भएको कारणले हामीले सबै सतर्क सबै किसिमको चाहिँ सूचनाहरू प्रवाह गर्ने, हाम्रो चाहिँ सेक्युरिटी मोबिलाइज गर्ने सबै कुरा गऱ्यौँ। तर अब एउटा गाउँमा चाहिँ माथिबाट पहिरो आएर पुर्दाखेरि त्यो यो छुट्टै एउटा चाहिँ घटना हो। त्यो घटनालाई हामी एकदमै गम्भीर रूपले हेरेको छ। सरकारले क्षतिपूर्ति दिनुपर्ने, तत्काल त्यसलाई चाहिँ इभ्याकुएसन गर्नुपर्ने, त्यसको चाहिँ हामीले त्यहाँ बिहानै हेलिकप्टर गएर त्यसको चाहिँ रेस्क्युहरू पनि गरेको छ। जुन पोस्ट घटनाको पोस्ट घटना होइन, इभेन्ट पछिको चाहिँ एक्टिभिटिजहरू सरकारले इफेक्टिभली गरिरहेको छ। यसलाई हामीले रेस्टोरेसन, अब जति पनि क्षति भएको छ त्यसको रेस्टोरेसनको प्लानहरू हामीले गरिरहेको छ। अहिले सडकको हामीले कुरा गरिहाल्यौँ र अस्तिको जुन घटनाको कुरा गर्नुभयो होला, जुन किसिमले चाहिँ धेरै क्षतिहरू भयो वा आन्दोलनको कारणले, त्यसमा पनि हामी एकदमै फास्ट ट्र्याकमा कामहरू भइरहेको छ। धेरै चाहिँ बिल्डिङहरूलाई हामीले रेस्टोर गरेर युज पनि गरिसकेका छौँ र केही चाहिँ डिजाइनहरू अलि चलिरहेको छ। अगाडि चाहिँ एकदम फास्ट ट्र्याकमा गइरहेको छ, केही समय लिन्छ, तर यसलाई हामी रिस्टोर गर्छौँ।
यस्ता चाहिँ धेरै त्यस्ता हाम्रा बस्तीहरू चाहिँ जोखिममा छन् भन्ने कुरा त यो विभिन्न समयमा अध्ययनहरूले दिएको प्रतिवेदनले पनि हामीलाई यो जानकारी नै छ। त्यस्ता खालका बस्तीहरूलाई सुरक्षित राख्ने गरी एकीकृत बस्ती निर्माण लगायतका कामहरू गर्न सकिएला, किनभने हामीले त धेरै ठाउँमा एकीकृत बस्तीको पनि अवधारणा विकास गरेर अगाडि बढिसकेका छौँ। यसमा सरकारले अलिक फोकस गर्छ, देखियो नि त इलामको अहिलेको घटनादेखि लिएर अन्य गत वर्षको पहिरोको घटनाले पनि देखायो। अब यसलाई अलिअलि सरकारले यसलाई अलिक हेर्छ।
यो बस्ती विकासको हिसाबले, बस्तीको चाहिँ जुन किसिमको सेफ्टी सेक्युरिटीको हिसाबले यो सरकारले गम्भीर रूपमा हेर्नुपर्छ। अब आगामी दिनमा यसको हामीले कसरी यो जियोलोजिकल्ली कसरी कुन बस्ती चाहिँ सेक्योर छ छैन भन्ने कुरा चाहिँ देशैभरिको अध्ययन गर्नुपर्ने अवस्था चाहिँ हो। तपाईँले भनेको एकदमै ठिक हो। अब जुन बेला भूकम्प आयो त्यो बेला पनि हामीले यो कुरा चाहिँ उठाएकै विषय हो। बस्तीलाई सेफ ठाउँमा राख्नुपर्छ, एकदम भल्नरेबल ठाउँमा बस्ती बस्नु हुँदैन भन्ने कुरा चाहिँ अब आम पब्लिकले पनि बुझ्नुपर्ने कुरा हो र त्यसलाई चाहिँ सरकारले पनि हेर्नुपर्ने, त्यसको अध्ययन गर्नुपर्ने विषयमा सरकार गम्भीर रूपमा लाग्छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।